ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 5 भदौ 2079 आइतबार बाबाको अव्यक्त महावाक्य। यसको मुख्य सार छ महाशिवरात्रि मनाउनु अर्थात् प्रतिज्ञा गर्नु, व्रत लिनु र बलि चढ्नु। महाशिवरात्रि मनाउनु अर्थात् प्रतिज्ञा गर्नु, व्रत लिनु र बलि चढ्नु। आजको यो अव्यक्त महावाक्य 92 को रिभाइज मुरली हो। शिवरात्रिको सम्मुखमा हैन, शिवरात्रिको लागि बाबाले उच्चारण गर्नुभएको यो महावाक्य हो। त रियलमा हामीले शिवरात्रि जस्तो हरेक वर्ष शिवरात्रि मनाउँदै आइरहेका छौँ, त रियलमा त शिवरात्रि भनेको त यो बाबाको अवतरण हो नि। बाबा आउनुभएको अहिले 86 वर्ष भइसकेको छ। त हरेक वर्ष त्यो त यादगार मनाइन्छ र बाबा त अहिले धरामा हुनुहुन्छ। यो पुरा कलियुग रूपी रात छ। अब यो रातमा हामीले रियलमा शिवरात्रि मनाउनु भनेको बाबाको हामी बन्यौँ, बाबाको तल हैन अवतरण भयो, बाबाको जन्म सँगसँगै हामी बच्चाहरूको पनि जन्म भयो। रियलमा बाबाको बनेपछि बाबाप्रति हामी कति बलिहार जानुपर्छ, आफ्नो जीवनलाई हैन पवित्र बनाउनको लागि हामी दृढ बन्नुपर्छ, प्रतिज्ञा गर्नुपर्छ र नराम्रो कुराहरूबाट व्रत लिनुपर्छ। शिवरात्रिको त सबै कुरा हामीलाई बाबाले धेरै क्लियर बताइसक्नु भएको छ नि। त आजको यो महावाक्यमा पनि बाबाले यिनै कुरा हामीलाई याद दिलाउँदै हुनुहुन्छ हैन। हामी बाबाको बनेका छौँ, कस्तो व्रत उपवास हामीले गर्ने हो त? स्थूलमा त भक्तिमा त उपवास बस्ने, व्रत लिने, त्यो त खानापिनाको व्रत हुन्छ, एक दिन मात्रै व्रत हुन्छ। तर शिव बाबालाई खुसी पार्नको लागि र आफ्नो जीवनको उन्नतिको लागि, हाम्रो फाइदाको लागि कस्तो व्रत हामीले लिनुपर्ने हो त? के प्रतिज्ञा हामीले बाबासँग गर्नुपर्ने हो त? कसरी हामी बाबामाथि बलि चढ्नुपर्ने हो त? हैन, बाबा हामीलाई धेरै मुरलीहरूमा धेरै कुरा बताउनुहुन्छ र आज पनि बाबाले हैन यसरी यो शिवरात्रिसँग सम्बन्धित चर्चा आजको मुरलीमा बाबा गर्दै हुनुहुन्छ। आज दिव्य महाज्योति बाबा आफ्ना ज्योतिबिन्दु बच्चाहरूसँग मिलिरहनु भएको छ। बाप दादा पनि महान ज्योति हुनुहुन्छ र तिमी बच्चाहरू पनि महान ज्योति स्वरूप हौ। त्यसैले दिव्य ज्योति बाबा दिव्य ज्योति आत्माहरूसँग मिलिरहनु भएको छ। यो महान ज्योति कति प्यारा र न्यारा छ। बाप दादाले हरेकको मस्तकको बीचमा चम्किरहेको ज्योतिलाई देखिरहनु भएको छ। यो कति दिव्य र प्रिय दृश्य छ। चम्किरहेको रुहानी सिताराहरूको कति राम्रो सङ्गठन देखिरहनु भएको छ। यस रुहानी ज्योतिर्मय सिताराहरूको मण्डल अलौकिक र अति सुन्दर छ। तिमीहरू सबैले पनि यो दिव्य तारा मण्डलमा आफ्नो चम्किरहेको बिन्दु स्वरूप देखिरहेका छौ। यो नै महाशिवरात्रि हो। शिव ज्योतिको साथमा तिमी अनेक ज्योतिबिन्दु शालिग्राम हौ। शिवरात्रि भनेको बाबाले के भन्नुभयो? रात्रिमा शिव बाबाको अवतरण भयो, महाज्योति शिव बाबा धरामा आउनुभयो हैन। यसरी ब्रह्म बाबाको तनमा आउनुभयो साकारमा, त्यसपछि यो दादीको तनमा आउनुभयो नि। मधुबनमा जब दादीको तनमा बाप दादा दुवैजना आउनुहुन्छ मधुबनमा, जहाँ हामी यसरी बाबाको यो महावाक्य सुन्नको लागि जान्छौँ, त्यति बेला तल हलमा चम्किरहेका हामी सबै ज्योतिबिन्दु आत्माहरू जो बाबाको बच्चा र त्यो हलभित्र भएका र साथै ठाउँ ठाउँमा रहेर पनि हामीले त्यो दिन बाबा मिलनको दिन भनेर योगमा बसेर बाबालाई याद गरिरहेका बच्चाहरू सबै चम्किरहेका हामी ज्योतिहरू, हामी सबैको ज्योतिको पनि ज्योति महाज्योति शिव बाबा। कति राम्रो यो मङ्गल मिलन, बच्चा र बीचको मिलन। त बाबाले बच्चाहरूलाई भन्छ तारामण्डल हैन, त बाबा ज्ञान सूर्य हैन। कति राम्रो यो सङ्गठन बाबा भन्नुहुन्छ। यसरी बाबा हामीलाई यो नै त महाशिवरात्रि हो। शिवरात्रिमा मेला लाग्छ नि आखिर हैन। यो सबै ज्योतिहरू र बाबा ज्योति, यो नै महाशिवरात्रि हो भन्नुहुन्छ बाबा। शिव ज्योतिको साथमा तिमी अनेक ज्योतिबिन्दु शालिग्राम हौ। बाबा पनि महान, बच्चाहरू पनि महान छौ। त्यसैले महाशिवरात्रिको गायन गरिएको छ। तिमीहरू कति श्रेष्ठ भाग्यवान आत्मा हो, जसले चैतन्य साकार स्वरूपमा शिवबाबाको साथमा शिवरात्रि मनाइरहेका छौ।
यस्तो कहिले सङ्कल्पमा सपनामा पनि सोचेका थियौ? यस्तो अलौकिक शिवरात्रि मनाउने हामी शालिग्राम आत्माहरू हौँ। तिमीहरू सबैले चैतन्य रूपमा मनाउँछौ। त्यसको यादगार अहिले भक्तहरूद्वारा जड चित्रमा चैतन्य भावनाले मनाएको देखिरहेका छौ। सच्चा भक्तहरूले चित्रमा भावनाले भावना स्वरूप अनुभव गर्छन् र तिमी शालिग्राम आत्माहरू सम्मुख मनाउनेहरू हौ। त्यसैले यो कति ठुलो भाग्य हो। हरेक वर्ष जो बाबा अवतरणको यादगार दिवस शिवरात्रि मनाइन्छ, त्यो पनि धुमधामले मनाउँदै आइरहेका हुन्छन् भक्त आत्माले पनि। हामी पनि बाबा घरमा मनाउँछौँ। त भक्तिमा कसरी हैन त्यहाँ शिवरात्रि मनाइन्छ र यहाँ कसरी बाबालाई चिनेर जानेर बुझेर हामीले शिवरात्रि मनाउँछौँ हैन, कति फरक छ। बाबा भन्नुहुन्छ भने जड चित्रमा शिवलिङ्गमा दुध चढाउने हैन, अब त्यसरी गएर बेलपत्र चढाउने, आफ्नै किसिमको भावना अर्पित गर्छन्। कसरी भगवानलाई खुसी पार्नको लागि व्रत बस्छन्, उपवास बस्छन्, जागराम बस्छन्, धागोको बत्ती बालेर रातभरि शिव यो दिनमा आउनुहुन्छ, शिवको जन्म हुन्छ भनेर कति भावना अर्पित गर्छन्। त्यो आफ्नो पाटो छ, आफ्नो विधि छ त्यहाँ हैन, आफ्नै त्यहाँ आफ्नै रङ छ त्यहाँ, छुट्टै विधि छ। र यहाँ डाइरेक्ट परमात्मा स्वयं आउनुभएको छ, त्यहाँ इन्डाइरेक्ट जडमूर्तिमा आस्था हैन भावना श्रद्धा अर्पित गर्छन्। यहाँ डाइरेक्ट बाबासँग हामी मिलन मनाइरहेका छौँ। कति भाग्यको कुरा हो नि। बाबा भन्नुहुन्छ आखिर यसको यादगार त त्यो जड हैन, त्यो प्रचलन बन्यो नि त, मनाउने चलन बन्यो, शिवरात्रि मनाउने चलन बन्यो, बाबा र बच्चाको मिलनको मेला, अनि त्यहाँ शिवरात्रिमा मेला लाग्ने चलन बन्यो। बाबा भन्नुहुन्छ तिमी कति भाग्यवान आत्मा हौ जसले चैतन्य साकार स्वरूपमा शिव बाबाको साथमा शिवरात्रि मनाइरहेका छौ। यस्तो कहिले सङ्कल्पमा सपनामा पनि सोचेका थियौ? यस्तो अलौकिक शिवरात्रि मनाउने हामी शालिग्राम आत्मा हौँ। तिमीहरू सबैले चैतन्य रूपमा मनाउँछौ। त्यसको यादगार अहिले भक्तहरूद्वारा जड चित्रमा चैतन्य भावनाले मनाएको देखिरहेका छौ। त सच्चा भक्तहरूले चित्रमा भावनाले भावना स्वरूप अनुभव गर्छन् र तिमी शालिग्राम आत्माहरू सम्मुख मनाउनेहरू हौ। हैन, यति वाक्यलाई पनि हामीले पटक पटक चिन्तन गरौँ त, सोचौँ त हैन, हामी हरेक बाबाको बच्चा कति भाग्यमानी आत्माहरू डाइरेक्ट भगवानको पालनामा छौँ हैन, भगवानको अगाडि नै हामी यसरी शिवरात्रि मनाइरहेका छौँ। त्यसैले यो कति ठुलो भाग्य हो। पदम अरब खरब यो पनि तिम्रो भाग्यको सम्मुख केही पनि होइन। त्यसैले सबै बच्चाहरूले निश्चयको नसाले भन्छौ, हामीले देख्यौँ, हामीले पायौँ हैन। हमने देखा हमने पाया शिव भोला भगवान गीत छ नि हैन। हामीले देख्यौँ, हामीले पायौँ, भगवानलाई पायौँ, भगवानलाई देख्यौँ हैन। यो पनि हाम्रो कति ठुलो भाग्य हो। यो गीत सबैको हो वा कसै कसैको हो? सबैले गाउँछौ होइन? वा यो गीत गाउँछौ, देख्नेछौ, पाउनेछौ, पाइसक्यौ वा पाउनु छ? देख्नेछौँ, हामीले पाउनेछौँ होइन, हामीले पाइसक्यौँ। जो पाना था सो पालिया हैन। हामीले सबै कुरा बाबालाई पायौँ, बाबासँग भेट भयो, बाबालाई भेट्यौँ माना बाबाबाट सबै कुरा हामीले पाइसक्यौँ। त बाबा भन्नुहुन्छ यो गीत तिमीहरूको कि डबल विदेशीले के सम्झिन्छौ? पाइसकेका छौ, बाबालाई देखेका पनि छौ नि, दिलैदेखि भन्छौ बाबालाई देखेका छौँ, पाएका छौँ। देख्नु र पाउनु त के, बाबालाई आफ्नो बनाइसकेका छौ। अझै बाबाले हाम्रो चिन्तनको धारालाई अझै अगाडि बढाउँदै हुनुहुन्छ। देख्नु पाउनु होइन कि बाबालाई आफ्नो बनाइसकेका छौँ। जसरी मार्केटमा कुनै कुराहरू हामी हेर्न जान्छौँ, मेलामा सबै कुरा देख्छौँ, कहीँ खेल खेल्ने आइटमहरू हुन्छ बच्चाहरूको, कहीँ खानेकुराहरू हुन्छ, कहीँ नाचगान भइरहेको होला, विभिन्न तरिकाले हैन अलग अलग विभिन्न व्यवस्थापन गरेर मेलालाई राम्रोभन्दा राम्रो बनाउने भन्ने त्यहाँ सबै कुराहरू हुन्छ हैन। अब भक्तिको हिसाबले अब कतिपय हैन अब यसरी मन्दिरको नजिकै कति नुहाइ धुवाइ गरेर त्यहाँ जाने, पूजापाठ गर्ने, अब विभिन्न प्रकारको मेलामा सबै कुराको व्यवस्थाहरू हुन्छ। त बाबा भन्नुहुन्छ हैन यसरी अब त्यहाँ मेलामा कति कति कुराहरू हामीले त्यहाँ देखेर आयौँ, चाहे हामी भक्तिको मेलामा गयौँ, चाहे कुनै हैन अब यस्तै हैन व्यापार मेलामा गयौँ, कुनै पनि मेलामा जान्छौँ, केही कुरा देखेर आयौँ, तर हामीले गरेनौँ भने, त्यो चिज लिएर आएनौँ, किनेर ल्याएनौँ या त्यहाँ स्वयं आफूले केही गरेनौँ भने त्यो देख्नु सुन्नु र गर्नुमा त फरक हुन्छ नि। कुनै चिज किनेर लिएर आउँछौँ घरमा, त्यो चिज घरमा ल्याएर पकाएर खान्छौँ, त्यसको अनुभव स्वाद छुट्टै हुन्छ। देखेर आयौँ यस्तो चिज पाइने रहेछ बजारमा, त्यो छुट्टै भयो नि। आफ्नो बनाउनु माना हामीले केही पे गरेर कुनै पनि तरिकाले हैन केही सेवा दिएर हामीले त्यो चिज आफ्नो बनाइदियौँ भने सधैँको भयो। देखेर त हामीलाई त्यसले एकछिन आँखालाई भयो, कानलाई भयो, रमाइलो भयो, तर आफ्नो बनेन। त्यो चिज लिएर आयौँ भने त सधैँ आफ्नो भयो नि। त्यसरी नै हैन पूजापाठ पनि डेली गर्नेको भक्त आत्माको अनुभव छुट्टै हुन्छ, अरूले पूजा गरेको मेलामा एकछिन हेरेर आएको छुट्टै हुन्छ। चिज सामान पनि एकछिन बजारमा हेरेर आएको छुट्टै हुन्छ, त्यो चिज घरमा किनेर ल्यायौँ भने त्यसलाई हामी उपभोग गर्न पाउँछौँ, त्यसको अनुभव लिन पाउँछौँ, स्वाद लिन पाउँछौँ, छुट्टै हुन्छ। त्यस्तै बाबालाई पनि हामीले देख्यौँ, सुन्यौँ, पायौँ, सँगसँगै हामीले के गर्यौँ, बाबालाई आफ्नो बनायौँ। बाबाले दिएको रोजको यो ज्ञानलाई पनि आफ्नो बनाइरहेका छौँ नि। कति राम्रो ज्ञान सुनाउनु रहेछ ओम शान्तिमा। यसरी देख्ने र सुन्ने त धेरै छन्, तर हामी रोज सुनेर एक एक कुरा सधैँ चिन्तन गरेर यो बाबाको मुरलीलाई पनि आफ्नो बनायौँ भने हैन यो हरेक विपरीत परिस्थितिमा कति याद आउँछ, प्रयोग गर्छौँ, अनुभव बढ्छ, यसको स्वाद बढ्छ, दिनदिनै सुनौ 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 लाग्छ। झट्ट हेर्दा कोही यहाँ रसरङ छैन, झट्ट हेर्दाखेरि हामीलाई यहाँ हैन कोही तामझाम छैन, गाजाबाजा छैन, कोही हैन चड्किलो केही भड्किलो केही कुराहरू छैन, आकर्षित गर्नेवाला बाबाको सादा मुरली छ। यसो हेर्दाखेरि तितो टरो जस्तो तर दबाईको काम गर्नेवाला, अनि यसलाई जति चुस्दै गयो जति चुस्दै गयो त्यति गुलियो रसको अनुभव गर्नेवाला जसरी हुन्छ नि बोझो, हैन त्यो के हुन्छ हैन देख्दाखेरि त त्यति खासै स्वादै हुँदैन, टरो टरो अमलारो भयो, हर्रो भयो, बर्रो भयो, त त्यसले कति राम्रो काम गर्छ नि, शरीरको लागि फाइदाजनक औषधिहरू हुन् नि यिनीहरू। तर त्यसलाई जति चुस्दै जान्छौँ, खाँदै जान्छौँ, पछि पछि मुख पनि गुलियो मिठो पनि हुँदै जान्छ आखिर हैन। कतिपय गुलिया कुराहरू हामीले खान्छौँ हैन, पिरो खान्छौँ, एकछिन जिउलाई स्वाद हुन्छ, तर त्यसले बेफाइदा पनि गरिरहेको हुनसक्छ। त यहाँ बाबाको मुरली झट्ट हेर्दाखेरि कोही बाहिरबाट हेर्दाखेरि हामीलाई हैन इन्ट्रेस्ट नलाग्ने जस्तो लाग्ने हैन। दुनियाँको मान्छेले कति कस्ता कस्ता भाषणहरू सुन्नमा, नाचगानामा कति टाइम दिन्छन्, इन्ट्रेस्ट लिन्छन्, तर त्यसले जीवनलाई कुन बाटोमा डोराइरहेको छ थाहै छैन। यहाँ भगवानको महावाक्य रोज सुन्न पाउनु, यसको रस लिन पाउनु हैन, यो अनुभूति गर्न पाउनु, भगवानसँग भएको खजाना पनि आफ्नो बन्नु, यो हाम्रो लागि कति ठुलो कुरा छ नि। यो दिनदिनैको मुरलीको स्वाद जति लिन्छौँ जति लिन्छौँ उति हामीलाई लिइराख्न मन लाग्छ। मुरली बिना हामीलाई खल्लो लाग्छ आफ्नो जीवन। अब दुनियाँमा ज्ञान सुन्न फुर्सद छैन, अनि हामी पनि पुरा नबुझेको बाबाको बच्चाको अगाडि हिजो पनि बाबाले हैन अलि अस्तिको मुरलीमा भन्नुभयो नि हैन, बाबाले यसरी यो मुरलीलाई हामीले रोज सुन्नुपर्छ। धेरै जसो मुरलीमा बाबाले हामीलाई भन्नुहुन्छ मुरली मिसै नगर, बाबाले मुरली मिस नगर भन्नुहुन्छ। हिजोकै मुरलीमा नि भन्नुभएकै हो हैन। त मुरली हामीले मिस गर्नु हुँदैन, जति सुन्छौँ त्यति सुनिराख्न मन लागोस्। अनि फुर्सदै भएन भनेर विभिन्न बहाना बनाउँछ हामीले, त्यो बहाना पनि बनाउनु हुँदैन, समयको बहाना दिनु हुँदैन। हामीलाई यसैमा फाइदा छ, यसैमा कल्याण छ, यसैमा हाम्रो निश्चिन्त जीवन छ, सुखी शान्त जीवन, सन्तुष्टि छ। त यो मुरलीको गहिराइमा जति जान्छौँ र जति योगको गहिराइमा जान्छौँ, ज्ञान र योगले हाम्रो जीवनलाई एकदम निश्चिन्त बनाउँछ हैन। कुनै व्यक्ति वस्तुको सहारा होइन, बाबाको मुरली, बाबा भगवानलाई आफ्नो बनाउनु हैन। बाबाले कति महत्त्वपूर्ण कुरा भन्नुभयो, तिमीले बाबालाई देख्नु र सुन्नु त के, बाबालाई आफ्नो बनाइसकेका छौ, बाबा तिम्रो हुनुभयो होइन र, हेर तिम्रो बाबा हुनुभयो, त्यसैले त तिमीले भनेपछि बाबा आउनुहुन्छ नि, त्यसैले अधिकारी बन्यौ भक्तिमा। हे भगवान भनेर टाढा भएर माग्थ्यौँ, बाबाको बच्चा बन्नु, बाबालाई नै आफ्नो बनाउनु, के भयो त, हामी अधिकारी भयौँ। जे बाबाको छ त्यो हाम्रो हो दक्षित। आज सानो बच्चाले घरमा बाबु यो कसको घर हो, मेरो हो, बाबु यो गाडी कसको, मेरो हो हैन, हो त बाबाको, उसको बाबाले त्यहाँ हैन उसको घर बनाएको छ, गाडी किनेको छ, तर बच्चालाई अधिकार छ नि भन्ने हैन। बाँकी साथी सङ्गी कोही पनि व्यक्तिहरू एकछिन चढेर हिँड्छन् भने उसले मेरो भन्ने हुँदैन हैन। भाडामा लगाएको गाडी छ भने पनि भाडा तिरेर जान्छन्, मेरो भन्ने अधिकार छैन त्यहाँनिर, भले चढिरहेका छन्, तर बच्चाले भन्छ मेरो गाडी हो। त्यस्तै यहाँ बाबाले हामीलाई सबै कुरा हैन को अधिकारी बनाउनु भयो हैन। बाबा आफ्नो बन्नुभयो माना बाबाको सबै हाम्रो, हामीलाई छुट्टै अलिकता माग्नुपर्ने, थोरै भाडा तिर्नुपर्ने आवश्यकता नै हुँदैन। बस हामीलाई निश्चय मात्रै हुनुपर्छ कि बाबा मेरो हो, त बाबाको सबै कुरा मेरो हो। महाशिवरात्रिका के विशेषताहरू छन्? एक त बाबाको अगाडि प्रतिज्ञा गर्छन् र दोस्रो बाबाको प्यारमा व्रत गर्छन्, किनकि प्यार र खुसीमा सबै बिर्सिन्छन्।
त्यसैले व्रत गर्छन्। खुसीको खुराक खायो भने दोस्रो खुराकको आवश्यकता हुँदैन। मिलनको खुसीको कारण व्रत गर्छन्। व्रत खुसीको पनि निशानी हो र व्रत गर्नु अर्थात् प्यारमा त्याग भावना, केही छोड्नु अर्थात् त्याग भावनाको निशानी हो। तेस्रो कुरा शिवरात्रि अर्थात् बलि चढ्नु। यादगार रूपमा त बलि चढाउँछन्, तर समर्पित हुनु, मन बुद्धि र सम्बन्धले समर्पित हुनु, यो हो वास्तविक बलि चढ्नु। बाबा भन्नुहुन्छ पहिला त हैन बाबासँग हामीले प्रतिज्ञा गर्ने, अनि बाबासँग प्रतिज्ञा गर्ने, नेगेटिभ कुराहरूलाई छोड्ने, व्रत बस्ने, अनि बाबामाथि बलिहारी जाने, नेगेटिभ कुरा छोड्नको लागि त्यागको भावना हैन। त बाबा भन्नुहुन्छ यसरी स्थूल रूपबाट जसरी भक्तिमा हैन अब भगवानसँग प्रतिज्ञा पनि गर्ने, सङ्कल्पबद्ध हुने हैन, शिवको मन्दिरमा गएर धागो पनि बान्ने हैन, यो गरिन्छ। पूजाआजा गर्ने बेलामा कुनै पनि शुभ कार्य गरेपछि टिका लगाउने, धागो बान्ने, प्रसाद खाने, यो सबै कुराहरू हुन्छ नि, कति विधिको त्यहाँ पूजा हुन्छ। त्यस्तै बाबाको भगवानको माथि शिवलिङ्गमा हरेक कुराहरू चढाउने हुन्छ। यसरी सबै कुराहरू यो अब बलि चढ्नु भनेको, प्रतिज्ञा गर्नु भनेको, व्रत गर्नु भनेको बाबाले के बताउनु भयो, यसरी व्रत गर्नु भनेको त नेगेटिभिटीलाई त्याग्ने, त्यागको भावना ल्याउनु हो हैन। यसरी प्रतिज्ञा गर्नु हो कि अब सबै बाबालाई पायौँ त मैले यो गर्नुपर्छ भनेर सङ्कल्प दृढ गर्नु हो हैन। हरेक कुराहरू व्रत बस्नु भनेको पनि यस्तो हो भनेर यसरी बाबाले बताउनु भयो। केही कुरा छोड तिमीले, यो त्याग भावनाको निशानी हो। बलि चढ्नु भनेको पनि बाबा यो सबै कुरा तपाईँको, मेरो केही पनि होइन हैन भनेर सबै कुरा बाबामा समर्पित हुनु, यो बलि चढ्नु हो बाबाले भन्नुहुन्छ। यी तिनै विशेषताहरू महाशिवरात्रिका विशेषता हुन्। के के तिनवटा? प्रतिज्ञा, व्रत र बलि हैन। यी तीन शिवरात्रिका जो विशेषता छन् भक्तिमा गरिने, त्यसलाई यहाँ प्र्याक्टिकलमा हामीले गर्नु छ हैन। बाबाको सही तरिकाले हामी बाबाको बन्नु र बाबालाई आफ्नो बनाउनु, यो प्र्याक्टिकलमा हामीले गरिरहनुपर्छ यो अनुभूतिहरू। यी तिनै विशेषता शिवरात्रिका विशेषता हुन्। शिवरात्रि मनाउनु अर्थात् यी तिनै विशेषताहरू प्र्याक्टिकल जीवनमा ल्याउनु, केवल भन्नु मात्र होइन, गर्नु पनि छ। बाबालाई बनाइसके या बाबाको बनिसके, प्र्याक्टिकलमा बनाइसकेका छौँ हैन, बनिसकेका छौँ हैन। बाबा भन्नुहुन्छ भन्नु मात्र होइन, गर्नु पनि छ। भन्नु र गर्नु सदा समान होस्। बाप दादाले बच्चाहरूको खुसखबरीको समाचार पनि सुन्नुभयो। चाहे भारतका बच्चाहरूले, चाहे डबल विदेशी बच्चाहरूले, सबैले महाशिवरात्रिको प्र्याक्टिकल स्वरूपमा प्रतिज्ञा गरेका छौँ। प्रतिज्ञा अर्थात् भन्नु र गर्नु दुवै समान, धेरै राम्रो कुरा हो। सबैले पहिला बाप दादालाई सबैभन्दा ठुलो जन्मदिवसको उपहार प्रतिज्ञा अर्थात् श्रेष्ठ सङ्कल्पको दिएका छौँ। त्यसैले बाप दादा पनि सबै बच्चाहरूलाई उपहारको लागि धन्यवाद दिइरहनु भएको छ। उपहारमा दिएको प्रतिज्ञाले सदा स्मृतिद्वारा समर्थी बनाइरहनेछ। पहिलादेखि नै यो नसोच, प्रतिज्ञा गर्न त गर्छु तर थाहै छैन चल्न सक्छु वा सक्दिनँ, निर्वाह गर्न सक्छु वा सक्दिनँ, यो सोच्नु अर्थात् कमजोरीलाई आह्वान गर्नु। कमजोरी अर्थात् मायालाई जब स्वयं नै आह्वान गरिरहेका छौ भने त्यो कमजोरी पहिला नै तयार रहन्छ आउनको लागि। यो त तिमीले उसलाई निमन्त्रण दिइरहेका छौ, सक्दिनँ कि हुन्न कि, यस्तो कहाँ हुन्छ र कसरी गर्ने, यो कमजोर सङ्कल्प गर्नु माना कमजोरीलाई आह्वान गर्नु हो। त्यस कारणले हरेक कुरा यो जीवनलाई पवित्र बनाउनको लागि पनि हैन, बाबाको सबै कुराहरू भनेको गर्नको लागि हैन, धारणाको लागि, सेवाको लागि सङ्कल्प श्रेष्ठ गर्नु, श्रेष्ठ सङ्कल्पमा प्रतिबद्ध भइराख्नु, यो प्रतिज्ञा गर्नु हो हैन। बाबा भन्नुहुन्छ कमजोरीलाई आह्वान नगर हैन। त्यसैले हैन यो त तिमीले निमन्त्रणा दिइरहेका छौ कमजोरीलाई। त्यसैले कुनै पनि सङ्कल्प वा कर्म गर्दा समर्थ स्थितिमा स्थित भएर समर्थीले गर, हुन्छ, सक्छु हैन, गर्ने हो। यसरी हामीले श्रेष्ठ सङ्कल्प, समर्थ सङ्कल्प गर्नुपर्छ समर्थ स्थितिमा रहेर। कमजोर सङ्कल्प मिक्स नगर, यही श्रेष्ठ सङ्कल्प राख। हिम्मत मेरो, अटेन्सन मेरो, अनि बाबाको मद्दत त छँदैछ। यस विधिले प्रतिज्ञालाई प्र्याक्टिकलमा ल्याउन धेरै सहज अनुभव गर्नेछौ। सदैव यो सोच, म अनेक कल्पको विजयी आत्मा हुँ। विजयको खुसीले, विजयको नसाले शक्तिशाली बनाइदिन्छ। विजय तिमी ब्राह्मण आत्माहरूको लागि सदा साथी बनेर बाँधिएको छ।
र कहाँ जानेछ? पाण्डवहरू सिवाय विजयले कसको साथ दियो? त्यही पाण्डव हौ नि, विजयले साथ दिएको वाला विजयी पाण्डव हौ नि। जब बाबा साथी हुनुहुन्छ भने विजय पनि त तिम्रो साथी हुन्छ। सदा आफ्नो मस्तकमा विजयको तिलक लागेको नै छ। यो देख, जो प्रभुको गलाको हार बन्यो उसको हार कहिल्यै हुन सक्दैन। सम्पूर्ण विजयीको रूपमा आफ्नो यादगार विजयमाला देखिरहेका छौ नि। यस्तो त गायन भएको छैन नि, विजय र हारमाला होइन, विजयमाला हो। विजय दाना त तिमी हौ नि। विजयमालाको दाना कहिल्यै हार खान सक्दैन। एक एक त्यो विजयको माला, वैजयन्ती मालाको दाना, यी पवित्र बाबाका बच्चाहरू हरेकले जे सङ्कल्प गर्यो बाप दादाले त्यो सारा सिन देख्नुभयो। राम्रो उमङ्ग उत्साहले खुसी खुसीले प्रतिज्ञा गरेका छौ। तिमी चैतन्य शालिग्रामहरूले प्रतिज्ञा गरेका छौ। त्यसैले त भक्तहरूले पनि त्यसको यादगार मनाइरहन्छन्। बलि चढिसकेका छौ। बलि चढ्नु अर्थात् महाबलवान बन्नु होइन। एउटा त हुन्छ प्रतिज्ञा, अर्को बाबा भन्नुहुन्छ बलि। बलि चढ्नु अर्थात् महाबलवान बन्नु। बलि के को चढाउँछन्? कमजोरीहरूको। जब कमजोरीहरूको बलि चढाइदियो भने के बन्यौ? महाबलवान बन्यौ। सबैभन्दा ठुलो कमजोरी हो देह अभिमान। देहभान समर्पित गर्नु अर्थात् त्यसको वंशलाई पनि समर्पित गर्यो, किनकि देह अभिमानको सूक्ष्म वंश धेरै ठुलो हुन्छ। अनेक प्रकारका साना ठुला देहभान छन्। त्यसैले देहभानको बलि चढाउनु अर्थात् वंशसहित समर्पित हुनु। अंश पनि नराख्नु। अंश मात्र पनि यदि रहन गयो भने नम्बरवार चुम्बकले जसरी खिचिरहन्छ, फेरि सानो एउटा अवगुणले पनि हैन, अभिमानको थोरै अंशले पनि फेरि के गराइदिन्छ, बढाउने काम गर्छ। फेरि त्यो बाबा भन्नुहुन्छ नचाहेर पनि चुम्बकले आफूतर्फ खिच्छ। यस्तो नसम्झिनु कि यस्तो कुनै समयको लागि यो देह अभिमानको कुनै प्रकारले काममा ल्याउनको लागि किनार गरेर राखौँ, कोही कोही बेला त काम दिन्छ कि भनेर राख्नु भएन। फेरि के भन्छन्, यो बिना कामै चल्दैन हैन, कहीँ कहीँ नरिसेकन कामै चल्दैन, चर्को नबोली कामै चल्दैन हैन, अलिकति थोरै लोभ नगरेर कहाँ हुन्छ र हैन। यसरी यो काम, क्रोध, लोभ, मोह, अहङ्कार जो देह अभिमानका जो मुख्य हैन यी पाँच विकार छन्, बाबा हुनुहुन्छ अलिकता पनि तिमीले किनारा गरेर नराख कि भोलि चाहिन्छ भनेर। काम चल्छ तर थोरै समयको लागि मात्र विजय देखिन्छ, त्यसले भोलि हानि पुर्याइरहेको हुन्छ। अभिमानलाई समान सम्झिन्छौ, तर यो अल्पकालको विजयमा बहुत कालको हार समाहित भएको छ। जसलाई थोरै समयको हार सम्झिन्छौ त्यसले सदाकालको लागि विजय प्राप्त गराउँछ। त्यसैले देह अभिमानको अंश मात्र सहित समर्पित हौ। यसलाई भनिन्छ शिव बाबामाथि बलि चढ्नु अर्थात् महाबलवान बन्नु। यस्तो शिवरात्रि मनाएका छौ नि, यो व्रत धारण गर्नु छ। तिनीहरूले त स्थूल चिजको व्रत लिन्छन्, तर तिमीले के व्रत लिन्छौ? श्रेष्ठ वृत्तिद्वारा यो व्रत लिन्छौ। सदा कमजोर वृत्तिलाई मेटाएर शुभ र श्रेष्ठ वृत्ति धारण गर्नेछु। जब वृत्तिमा श्रेष्ठता छ भने सृष्टि श्रेष्ठ नै नजर आउनेछ, किनकि वृत्तिसँग दृष्टि र कृतिको कनेक्सन छ। कुनै पनि राम्रो वा नराम्रो कुरा पहिला वृत्तिमा धारण हुन्छ अनि फेरि वाणी र कर्ममा आउँछ। वृत्ति श्रेष्ठ हुनु अर्थात् वाणी र कर्म स्वतः श्रेष्ठ हुनु। तिम्रो विशेष सेवा विश्व परिवर्तनको पनि शुभ वृत्तिले हुन्छ। वृत्तिबाट भाइब्रेसन वायुमण्डल बनाउँछौ। त्यसैले श्रेष्ठ वृत्तिको यो व्रत धारण गर्नु यही शिवरात्रि मनाउनु हो। यो त सुन्यौ नि, मनाउनु अर्थात् बन्नु, भन्नु अर्थात् गर्नु। जो सिद्धि प्राप्त आत्माहरू हुन्छन्, जसलाई सांसारिक भाषामा सिद्ध पुरुष भनिन्छ र तिमीले भन्छौ सिद्धि स्वरूप आत्मा, उनीहरूका हर सङ्कल्प आफूप्रति वा अरूप्रति जे पनि गर्छन् त्यो कर्ममा सिद्ध हुन जान्छ। जे बोली बोल्छौ त्यो सिद्ध हुन्छ। यसलाई भनिन्छ सतवचन। सबैभन्दा ठुलो सिद्धि स्वरूप आत्मा त तिमीहरू हौ नि। त्यसैले सङ्कल्प र बोली सिद्ध हुन्छन् नि। सिद्ध हुनु अर्थात् सफल हुनु, प्रत्यक्ष स्वरूपमा आउनु, यो हो सिद्ध हुनु।
त्यसैले सदैव यो स्मृति राख, हामी सबै सिद्धि स्वरूप आत्मा हौँ। हामी सिद्धि स्वरूप आत्माहरूका हर संकल्प, हर बोली, हर कर्म स्वयंलाई वा सर्वलाई सिद्धि प्राप्त गर्ने किसिमको होस्, व्यर्थ होइन। भन्यो र गर्यो भने सिद्ध भयो। भन्यो, सोच्यो तर गरेन भने त्यो व्यर्थ गयो। कतिले यस्तो सोच्छन्, मेरो सङ्कल्प धेरै राम्रो चल्छ, धेरै राम्रा राम्रा विचार उमङ्ग आउँछन् आफूप्रति वा सेवाको प्रति, तर सङ्कल्पसम्म नै रहन पुग्छ, प्र्याक्टिकल कर्ममा स्वरूपमा आउँदैन। अब यसलाई के भन्ने? सङ्कल्प धेरै राम्रो छ तर कर्ममा अन्तर किन? यसको कारण के हो? यदि बीज धेरै राम्रो छ तर फल राम्रो दिँदैन भने के भन्ने? धरती वा परहेजको कमी छ। त्यसै गरी सङ्कल्प रूपी बीज राम्रो छ, बापदादाको पासमा सङ्कल्प पुग्छन्, बापदादा पनि खुसी हुनुहुन्छ, धेरै राम्रो बीज लगाएका छन्, धेरै राम्रो सङ्कल्प गरेका छन्, अब फल मिलि नै हाल्छ। तर हुन्छ के? दृढ धारणको धरतीको कमी। बिउ मात्र राम्रो भएन, धरती पनि राम्रो चाहियो। त्यस्तै सङ्कल्प धारण गर्ने दृढता पनि चाहियो, बाबा भन्नुहुन्छ। र अर्को बारम्बार अटेन्सनको परहेजको कमी, बारम्बार फेरि त्यसलाई गर्नु पर्यो नि, त्यसको लागि परहेज चाहियो। नेगेटिभिटीबाट हामीले आफूलाई पर राख्नुपर्छ। बाप दादाको हाँसोको खेल, बाप दादाले हाँसोको खेल देखिरहनुहुन्छ, सोच्ने एउटा, गर्ने बेलामा अर्कै हुन्छ बच्चाको स्थिति, हैन? बाबालाई हाँसो लाग्छ। जसरी बच्चाहरूले ग्यासको बेलुन उडाउँछन्, धेरै राम्रो ग्यास भरेर उडाउँछन् र खुसी हुन्छन्, बेलुन माथि गयो, धेरै राम्रो उडिरहेको छ, तर उड्दा उड्दै तल आउँछ ग्यास सकिएपछि। त्यस्तै हामीले सङ्कल्प त राम्रो गऱ्यौँ, प्र्याक्टिकलमा ल्याउन सकेनौँ भने त कोही काम छैन नि। त्यसकारण बाबाले यो उदाहरण दिनुभयो, बच्चाहरूले जो बेलुन उडाउँछन् त्यसको उदाहरण दिनुभयो। त्यसैले कहिल्यै पनि पुरुषार्थमा निराश नबन, गर्नु नै छ, हुनु नै छ, बन्नु नै छ, विजयमाला मेरो नै यादगार हो, यो सङ्कल्पलाई दृढ बनाऊ भन्नुहुन्छ बाबा। प्रतिज्ञा गर्नु भनेको दृढ बनाउनु। निराश भएर यो नसोच कि ठिकै छ, गरौँला, हेरौँला, होइन, भोलि त के अहिले नै गर्नु छ। यदि निराशालाई केही सेकेन्ड वा मिनेट पनि आफूभित्र स्थान दियौ भने फेरि त्यो सजिलै जानेवाला छैन। उसलाई पनि ब्राह्मण आत्माहरूको पासमा मजा आउँछ। त्यसैले कहिल्यै निराश नबन। अभिमान पनि होइन, निराशा पनि होइन। कोही अभिमानमा आउँछन्, कोही निराशामा आउँछन्, यी दुवैले महाबलवान बन्न दिँदैन। जहाँ अभिमान हुन्छ त्यहाँ अपमानको फिलिङ पनि धेरै आउँछ। कहिले अभिमानमा कहिले अपमानमा दुवैसँग खेलिरहन्छन्। जहाँ अभिमान हुँदैन उसलाई अपमान पनि अपमान लाग्दैन। ऊ सदा निर्माण र निर्माणको कार्यमा व्यस्त रहन्छ। जो निर्माण हुन्छ उसले निर्माण गर्न सक्छ। त्यसैले शिवरात्रि मनाउनु अर्थात् निर्माण बनेर निर्माण गर्ने कर्तव्यमा लाग्नु। बुझ्यौ? केही न केही क्रिएटिभ माइन्ड हुनु पर्यो, केही न केही सेवा हैन अगाडि बढाइराख्नु पर्यो, स्व उन्नति आफ्नो पनि गरिराख्नु पर्यो, मुरली सुन्नु, योग गर्नु, सेवा गर्नु, यसमा केही न केही नवीनता ल्याइराख्ने, आफूलाई नि हैन अगाडि बढाइराख्ने। यो सानोतिनो कुरामा कमजोर भएर, निराश भएर, हिम्मत हारेर, सुस्त भएर बस्ने होइन। त्यसबाट आफूलाई पनि फाइदा हुँदैन, वातावरणमा अरूको लागि पनि फाइदा हुँदैन। त्यसकारण बाबा भन्नुहुन्छ अलिकति नै अभिमान छ भने सानो कुरामा फिलिङ गरेर थपक्क बस्न मन लाग्ने हुन्छ। त्यसकारण त्यस्तो प्रकारको अभिमानमा नआऊ, अपमानको फिल नगर। तिमी सधैँ के गर, एक्टिभ बनेर जागेर नि तिमी निर्माण बनेर निर्माणका कार्यमा एक्टिभ भएर लाग, अगाडि बढ भन्नुहुन्छ बाबा त। आज सबैले आफ्नो दिलमा श्रेष्ठ सङ्कल्पको डोरीद्वारा विजयको झन्डा लहराऊ। यो झन्डा लहराउनु ब्राह्मणहरूको सेवाको रसम रिवाज हो। बाहिर हामीले बाबाको झन्डा लगाउँछौँ भने बाबा के भन्नुहुन्छ, त्यसको सँगसँगै दिलमा तिमीले श्रेष्ठ सङ्कल्पको विजयको झन्डा लहराऊ। यो तर साथसाथै सदा विजयको झन्डा फहराइरहोस्। कुनै पनि दुःखको कुरा हुन्छ भने झन्डा झुकाइदिन्छन्, तर तिम्रो झन्डा कहिले झुक्न सक्दैन, सदा उच्च। त्यसैले यस्तो झन्डा फहराउने छौ नि, दिलमा विजयको झन्डा फहराऊ, कहिले नझुकाऊ यो झन्डालाई भन्नुहुन्छ बाबा। अच्छा, तपस्या वर्षको रिजल्ट पनि मिल्यो।
हामीले 91 का तपस्या वर्षका धेरै मुरली सुन्दै आएर 92 को यो अव्यक्त मुरलीहरू सुन्ने क्रम चलिरहेको छ नि। अहिले 92 कै रिभाइज मुरली सुरु भएको छ। सुरुको 1 जनवरीको अर्थात् 31 दिसम्बरको पछि 1 जनवरीको नयाँ वर्षको सुन्यौँ, 18 जनवरीको सुन्यौँ, अब अहिले शिवरात्रिको सुनिरहेका छौँ। 92 का रिभाइज मुरलीहरू हामी सुनिरहेका छौँ अहिले। त्यति बेला तपस्या वर्षको रिजल्ट मिल्यो नि। बाबा भन्नुहुन्छ सबैले आ आफ्नो न्यायाधीश बनेर आफूलाई नम्बर दियौ, राम्रो गर्यो। बाबाले रिजल्ट सुनाउँछु मैले, तिम्रो यस्तो अवस्था बन, तपस्या गर भनेर कति तपस्याको बारेमा बाबाले धेरै कुरा बताइराख्नु भएको थियो। अधिकांश चारैतिरको रिजल्टबाट यो देखियो कि यो तपस्या वर्षले सबैको स्वपुरुषार्थप्रति अटेन्सन राम्रो खिचेको छ। जब अटेन्सन जान्छ भने टेन्सन पनि गइहाल्छ नि। जहाँ अटेन्सन छ त्यहाँ टेन्सन रहँदैन। त्यसैले टोटल रिजल्ट धेरैको राम्रो भइरहेको छ। बाबाले सबै बच्चाहरूलाई हेरेर, स्थिति हेरेर तपस्या वर्षपछिको स्थितिको रिजल्ट बाबाले बताइरहनु भएको छ। धेरैको राम्रो भयो, एकदमै अटेन्सन गयो बाबाप्रति, योगप्रति, सेवाप्रति, धारणाप्रति, हैन, यसरी धेरैको अटेन्सन गयो। त्यसबाट उन्नति पनि भयो, राम्रो भयो, टेन्सनहरू सबै समाप्त हुँदै गए। जब अटेन्सन जान्छ भने टेन्सन पनि गइहाल्छ नि। त्यसैले टोटल रिजल्ट धेरैको राम्रो रहेको छ। तर रिजल्ट दिएपछि कोही फर्स्ट हुन्छ, हैन, कोही सेकेन्ड हुन्छ, कोही पास मात्र हुन्छ, कोही कोही फेरि फेल हुन्छ। रिजल्टमा त सबै समाहित हुन्छ। टोटलमा हैन, समग्रमा के भयो, धेरै पास भए, धेरैले धेरै नम्बर ल्यायो भने एक दुई फेल भयो, एक दुईको नम्बर कम आयो भने त्यसलाई हेरिँदैन नि। व्यक्तिगत रूपमा उसको एउटाको जीवनको लागि ठुलो घाटा भयो, तर समग्रमा यो ज्ञान, सेवा, हैन, बाबा कारबार अगाडि बढ्नको लागि धेरैभन्दा धेरै बच्चाहरूको रिजल्ट राम्रो रह्यो। बाबाले भन्नुभयो, धेरै जसो, हैन, धेरैको टोटल रिजल्ट धेरैको राम्रो रहेको छ। दोस्रो नम्बर अधिकांश छन्, तेस्रो पनि छन्, तर पहिलो र चौथो नम्बर कम छ। पहिलो हुने पनि कम भए, चौथोमा पनि कम भए, अनि एक प्रकारले मध्यम स्तरीय बच्चाहरू धेरै भए, हैन, पुरुषार्थको हिसाबले। त दोस्रो नम्बरको हिसाबले पहिलो र चौथो कम छन्, बाँकी दोस्रो र तेस्रो यी बढी छन्। र बाप दादा एउटा कुरामा विशेष खुसी हुनुहुन्छ, बच्चाहरूको स्थितिको रिजल्ट हेर्दाखेरि, तपस्या पछिको स्थितिको रिजल्ट हेर्दाखेरि। सबैले यो तपस्या वर्षलाई महत्त्व दिएका छन्, त्यसैले परीक्षा आएका छन्, तर अधिकांश राम्रो रूपमा पास भए। पढाइ पढेपछि तपस्या गरेपछि परीक्षा त आउँछै आउँछ, हैन। यसमा बाबा भन्नुहुन्छ अधिकांश राम्रो रूपमा पास भए। यो सङ्कल्प जुन राख्यौ तपस्या गर्नु छ, यो सङ्कल्पको समर्थीले सहयोग दिएको छ, त्यसैले रिजल्ट राम्रो छ, नराम्रो छैन, बधाई छ। बाँकी अब पुरस्कार त दादीहरूले दिनेछन्। बाबाले सबैलाई धेरै राम्रो, धेरै राम्रोको पुरस्कार दिनुभयो। यस्तो होइन कि तपस्या पुरा भयो अब बेपरवाह बन, होइन, अझ ठुलो पुरस्कार लिनु छ, अझ स्थितिलाई बढाउनु छ। हाम्रो त एक दिनमा खतम भएन नि। सुनाए नि, कर्म र योगको सन्तुलनको पुरस्कार लिनु छ, सेवा र तपस्याको सन्तुलनको आशीर्वाद अनुभव गर्नु छ र नाम मात्रको पुरस्कार लिनु छ। सच्चा पुरस्कार त बाबा र परिवारको आशीर्वादको पुरस्कार हो। पुरस्कारको स्थूल पुरस्कार कोही ठुलो कुरा होइन, नाम मात्रको। चलो हामीले कोही प्रोग्राम बनायौँ, होइन, कर्मयोगको बारेमा अब सबै यो जति पनि तपस्याहरू गरिरहेका छौँ, कर्मयोगको ब्यालेन्स पनि राख्नु छ। यहाँनिर अब तपस्या गरेपछि फलानुको तपस्या राम्रो भयो भनेर सङ्गठनमा त्यो प्रोग्राम पनि बनेर हामीले स्थूल पुरस्कार पनि पायौँ भने त्यत्तिकैमा खुसी भएर अब तपस्या सकिने त होइन नि। जीवनभरि बाबाले के भन्नुभयो, तपस्या सही भयो भने अब तिम्रो कर्म र योगको ब्यालेन्स सधैँ हुनुपर्छ, यो पुरस्कार लिऊ भन्नुहुन्छ बाबा। त्यस्तै बाबा र बच्चाको आशीर्वादको पुरस्कार पाउँछौ तिमीले, यो लिऊ, यो सधैँ लिइराख्ने हो। सच्चा पुरस्कार त बाबाको र परिवारको आशीर्वादको पुरस्कार हो, त्यो त सबैलाई मिलिरहेको छ। अच्छा, आज सूक्ष्म वतन बनाएका छौ, राम्रो छ, वायुमण्डल राम्रो बनेको छ। त्यो ज्योति देशको अगाडि त यो सजाइएको सूक्ष्म वतन मोडेल नै लाग्छ नि। फेरि पनि बच्चाहरूको उमङ्ग उत्साहले वायुमण्डलले वृत्तिलाई अवश्य खिच्छ। सबै सूक्ष्म वतनमा बसेका छौ, साकार शरीरमा रहेर मनद्वारा सूक्ष्म वतनवासी बनेर मिलन मनाऊ। बाप दादालाई खुसी छ, बच्चाहरूलाई सूक्ष्म वतन यति प्यारो लाग्छ, त्यसैले त बनाएका हौ नि। धेरै राम्रो मेहनत गरेर बनाएका छौ, प्यारले बनाएका छौ, श्रेष्ठ उमङ्ग उत्साहको सङ्कल्पले बनाएका छौ। त्यसैले बाप दादाले सङ्कल्प गर्नेलाई साकारमा ल्याउने सबैलाई बधाई दिइरहनु भएको छ।
यो पनि बेहदको खेलमा खेल हो। अरू के खेल गर्छौ? यही खेल गर्छौ नि। कहिले स्वर्ग बनाउँछौ, कहिले सूक्ष्मवतन बनाउँछौ। यसले बुद्धिलाई खिच्छ। अच्छा, चारैतिरका सर्व ज्योतिबिन्दु शालिग्रामहरूलाई बाबाको दिव्य जन्म वा बच्चाहरूको दिव्य जन्मको बधाई छ। यस्ता सर्वश्रेष्ठ सदा सिद्धि स्वरूप आत्माहरूलाई, सदा दिव्य चम्किरहेका सिताराहरूलाई, सदा अभिमान र अपमानबाट न्यारा रहने, स्वमानमा स्थित रहने आत्माहरूलाई, सदा श्रेष्ठ पुरुषार्थ र श्रेष्ठ सेवाको उत्साह र उमङ्गको श्रेष्ठ आशाहरूको दीपक जगाउने आत्माहरूलाई, सदा आफ्नो दिलमा विजयको झन्डा फहराउने शिवमयी शक्ति सेनाहरूलाई, सदा पुरुषार्थमा सफलता सहज अनुभव गर्ने सफलता स्वरूप बच्चाहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। अब छ बाबाले यो शिवरात्रिको उपलक्ष्यमा हैन, विशेष मधुबनमा त जब बाबा आउनुहुन्छ त झन्डारोहण पनि हुन्छ नि, शिव ध्वजारोहण हुन्छ। त शिव जयन्तीमा बाप दादाले ध्वजा फहराउँदै सबै बच्चाहरूलाई बधाई दिनुभयो। सदा विश्वमा बाबा र विजयी बच्चाहरूलाई यो सुख शान्ति दिने झन्डा फहराइनेछ। चारैतिर शिव बाबा र शक्ति शिव शक्तिहरूका रुहानी सेनाको यो नाम प्रख्यात भइरहनेछ। यो महान छ। यो महान उच्च झन्डा विश्वलाई सदा फहराइरहेको देखिनेछ। यो अविनाशी झन्डा अविनाशी बाबा र अविनाशी श्रेष्ठ आत्माहरूको यादगार हो। त्यसैले सदा खुसीको लहरहरूसँग खुसीको झन्डा, बाबाको नाम प्रख्यात गर्ने झन्डा, बाबालाई प्रत्यक्ष गर्ने झन्डा फहराइरहेका छौँ, फहराइरहनेछौँ। यस्तो महाशिवरात्रिमा तिमी सबै बच्चाहरूलाई र चारैतिरका सर्वब्राह्मण विशेष आत्माहरूलाई धेरै धेरै जन्मदिवसको बधाई एवं याद प्यार। अब छ लास्टमा बाबाको वरदान। विशेषताको संस्कारलाई आफ्नो स्वभाव बनाएर साधारणतालाई समाप्त गर्ने मर्जीवा भव। विशेषताको संस्कारलाई आफ्नो स्वभाव बनाएर साधारणतालाई समाप्त गर्ने मर्जीवा भव। विस्तारमा, जसरी कसैको कुनै पनि स्वभाव छ भने त्यसले स्वतः नै आफ्नो काम गर्छ, सोच्नु वा गर्नु पर्दैन। त्यसै गरी विशेषताको संस्कार पनि स्वभाव बनोस् र हरेकको मुखबाट मनबाट यही निस्कियोस्, यस विशेष आत्माको नेचर नै विशेषताको छ। साधारण कर्मको समाप्ति होस् अनि भनिन्छ मर्जीवा। साधारणतादेखि मरिसक्यौ, विशेषतामा बाँचिरहेका छौँ। सङ्कल्पमा पनि साधारणता नहोस्, हैन। हाम्रो जीवन बाबाको बन्नुभन्दा पहिला जुन साधारण जीवन थियो, बाबाको बनेपछि जो जो विशेषता बाबाले भरिदिनु भएको छ, अब त्यो विशेषता कहिले कहिले प्रयोग गर्ने होइन, सधैँ तिम्रो नेचर नै विशेषतायुक्त बनोस्, विशेषता सधैँ प्रयोग भइराखोस्। त्यस्तो प्रकारको विशेषता नै हाम्रो संस्कार बन्नेवाला यस्तो विशेष आत्मा हामी बन्नुपर्छ। तब बल्ल हाम्रो के भयो त, पुरानोपन मेटियो, होइन, पुरानो कुरालाई छोडिदियौँ, नयाँ धारण गऱ्यौँ, नयाँ जन्म भयो नि त, होइन त। यसकारण यही नै जब विशेषता धारण भयो भने नयाँ जन्म भयो। उही साधारणता त पहिलाकै कुरा छ, हाम्रो सबै गर्ने तरिका विधि विधान, होइन, बोल्ने हिँड्ने सोच्ने सबै बाबाको ज्ञान पाएर पनि ज्ञानयुक्त नभएर पहिलाका जस्तै छ भने त परिवर्तन भएन, नयाँ जन्म पनि भएन नि त। त्यसकारण बाबा भन्नुहुन्छ नयाँ जन्ममा, मर्जीवा जन्ममा साधारणतालाई छोडेर विशेषतालाई धारण गर, यसलाई नेचर बनाऊ, स्वभाव बनाऊ, बानी बनाऊ भन्नुहुन्छ बाबा। स्लोगन, समर्थ आत्मा उही हो जसले कुनै न कुनै विधिले व्यर्थलाई समाप्त गरिदिन्छ। समर्थ आत्मा उही हो जसले कुनै न कुनै विधिले व्यर्थलाई समाप्त गरिदिन्छ। अच्छा, ओम शान्ति।